पोखरा 8 नागढुङ्गा निवासी सावित्री घिमिरे आफ्नो फुर्सदको समय प्राय कौसीमै व्यस्त हुन्छिन्। उनको कौसी मौसमी तरकारी फलाउने स्थल त बनेको छ नै, फोहोरलाई मल बनाएर तरकारी फलाउने र तरकारी किन्दा हुने खर्च जोगाउने माध्यम पनि बनेको छ। सफा चिरिचट्ट अनि हरियाली छ उनको घरको छत। काउली बन्दाको सिजन ठ्याक्कै सकिएको बेला अहिले उनको छतमा केही सागपात, लसुन, प्याज, धनियाँ, लोकल गोलभेडा, हिमाली जिम्बु र भर्खर जमाएर सार्न ठिक्क पारिएको लहरे बालीका बिरुवाहरू छन्। घरमा प्रयोग हुने चक्की आटाको प्लास्टिक ब्याग, पानीको जारमा सागपातका हरिया बोट छन्। त्यस्तै प्यापिनो मिलन फल र चियामा हालेर खान मिल्ने सदाबहार रोजम्यारीको बिरुवासहित केही फुलहरू पनि फुलेका छन्।
यो तरकारी नै हो?
होइन, यो फल हो।
ए।
पाकेपछि, अलि पाकेपछि मल, अर्ग्यानिक मल मात्रै हो मेरोमा चाहिँ।
जैविक मल पनि उनी आफैले उत्पादन गर्छिन् र स्वस्थ तरकारी आफ्नै छतमा फलाउँछिन्।
यो चाहिँ OWDC भन्छौँ हामीले चाहिँ, यो OWDC को झोल मल यो पनि हो। यसले पनि बिरुवालाई असाध्यै राम्रो गर्छ। यो चाहिँ यो कल्चर हुन्छ एउटा झोल। यसले यो कम्पोस्ट बिनमा भएको त्यो जुन मल बनाउनको लागि।
उनकै घरमा पुगेर हामीले उनीसँग कुराकानी गरेका छौँ। सुनौ अबको क्रममा।
नमस्कार, म सावित्री घिमिरे, वडा स्तरीय कृषि सञ्जाल पोखरा महानगरपालिका वडा नम्बर 8 को संयोजक। कृषिमा अलिकति यो कौसी खेतीमा थोरै फोहोर मैला व्यवस्थापनसहित कौसी खेती गरिरहेको छु। थोरै अभियन्ता पनि भन्नुहुन्छ साथीहरूले। मैले कौसी खेती गर्न लागेको त करिब करिब 15-16 वर्ष भयो। 15-16 वर्ष अगाडि थोरै अब फुलबाट सुरु गरेको थिएँ कौसीमा। अनि बरन्डातिर फुलहरू राख्नुपर्छ भनेर घरलाई राम्रो हुन्छ भनेर राख्न थालेको। त्यसपछि अनि फुलसँगै अरू तरकारीहरू पनि त लगाउँदाखेरि त अनि विषादी खालको तरकारीहरू किन्न पर्दैन, बरु आफै उब्जनी गराएर अनि खाउँ भन्ने सोचाइ आएर थोरै थोरै गर्दै अहिले यत्तिको गर्न थालेछु। अनि सुरुमा पहिला अब फुल लगाएर गमलाहरूमा राम्रो घरलाई सजाउँछु भनेर त्यसरी गमला लिएर आएँ, फुलका बिरुवाहरू किनेर लिएर आएँ। अनि त्यसपछि मलाई के लाग्यो भने मनमा अब एक मुठा धनियाँ किनेर लिएर आयो भनेदेखि लगभग 20-25 रुपियाँ पर्ने, अनि त्यो एक दिनमा भोलिपल्ट खाएर सकिहाल्न पर्ने, नत्र बिग्रिने। अनि त्यो धनियाँको बिउ नै किनेर लिएर आएर त्यो फुल लगाएकै गमलामा लगाएँ भने त मैले त एउटा सिजनभरि मजाले त्यसलाई चुँड्दै चुँड्दै आफ्नै घरमा ताजा पनि हुने भयो, विषादी पनि हुने भएन, अनि आफैले घरमा चुँडेर खान पाइयो। यस्तै गर्नुपर्छ कि भन्ने सोचाइ आएर अनि त्यहाँबाट सुरु गरेको। सुरुमा धनियाँ, लसुन, प्याजबाट सुरु गरेको हो मैले, रायो साग त्यहाँबाट सुरु गरेको। अहिले त सिजन अनुसारको सबै कुराहरू छ मेरोमा। अब अहिलेको सिजन काउली, बन्दा तरकारीहरूमा, अनि त्यसपछि यो म यस्तो जिम्बुहरू पनि छ यहीँ, मजाले जिम्बु पनि भइरहेको छ। यो दाल झान्नको लागि यो माथि मुस्ताङहरूबाट किनेर लिएर आएर खाइन्थ्यो भने अहिले हामीले नै गरिन्छ। त्यस्तै लसुन, प्याज, अनि अब सागहरू भयो, टमाटर भयो, एउटा आलु चाहिँ मैले लगाउँदिनँ, नत्र अरू चाहिँ सिजनको तरकारी प्रायः जसो सबै छ मेरोमा चाहिँ। करिब करिब मेरो 80% चाहिँ मेरो भान्सामा यो कौसीकै तरकारीले पुग्छ। 20% मैले भने आलुहरू, अनि कहिलेकाहीँ चाहिँ यो सुकेको प्याजहरू पनि अब पुग्दैन। अनि कहिलेकाहीँ टमाटर चाहिँ अहिले चाहिँ यो चिसोले गर्दाखेरि मरेको थियो र अहिले चाहिँ तत्कालै चाहिँ टमाटर छैन, नत्र भएदेखि टमाटर पनि किन्न पर्दैन थियो। लगभग लगभग 80% चाहिँ मेरो कौसीकै तरकारीले हाम्रो परिवार 3जना 4जना मध्ये एकजना बाबु बाहिर छन्, अनि 3जना छौँ अहिले। 3जनालाई मजाले दुई थरी तिन थरी तरकारी बनाएर खानालाई पुग्छ, मजाले पुग्छ। तरकारीमा त पहिला पहिला त अब हुन्थ्यो नि, लगभग लगभग दिनकै तरकारी मन्डी गयो 200-300 200-300 रुपियाँ एक छाकमै जस्तो त्यस्तो त्यस्तो लाग्थ्यो कि तरकारी फेरि महँगो पनि है। अनि अब जुन सिजन छ त्यो चाहिँ अलिकति सस्तो हुन्छ, त्यो धेरै खाइया हुन्छ नखाइने, अनि जुन राम्रो छ यसो हेऱ्यो अनि त्यो लिएर आएर खाइन्थ्यो। गर्दाखेरि चाहिँ त लगभग लगभग 200-300 200-300 छाकको जान्थ्यो भने अहिले चाहिँ त्यो बचत गर्न सफल भएको छु म चाहिँ। अहिले चाहिँ एउटा स्तरीय कृषि सञ्जाल पोखरा महानगरपालिका वडा नम्बर 8 को चाहिँ संयोजक भएको छु। त्यस अगाडि पनि संयोजक समितिमा नरहँदाखेरि पनि मैले चाहिँ असाध्यै राम्रो गर्थेँ। विभिन्न ठाउँबाट पुरस्कारहरू पनि पाएको छु, सम्मान पनि पाएको छु। यो कौसी खेती देखेर नै उहाँहरूले मलाई फोहोर मैला व्यवस्थापन सहितको उत्कृष्ट कौसी खेती भनेर सम्मान पनि गर्नुभएको छ। अनि मैले वरिपरिकाहरूलाई पनि हामीले गर्नुपर्छ, खानुपर्छ। फोहोर मैला हाम्रो घरबाट निस्किएको जैविक फोहोरहरू जुन कुहिनेहरू हुन्छ त्यसलाई आफ्नै घरमा व्यवस्थापन गर्नुपर्छ। अनि त्यो कुहिने फोहोरबाट नै मल बनाउन सकिन्छ र कौसीमा त्यही नराखेर किनेको मलभन्दा राम्रो हुन्छ, त्यो राखेर उब्जनी गरियो भने राम्रो उत्पादन दिन्छ भनेर प्रेरणा नै बढाइरहेको छु। अनि आफ्नो घरमा भएको बिरुवाहरू पनि मैले उहाँहरूलाई पनि दिन्छु, उहाँहरूले पनि मलाई दिनुहुन्छ। यसरी प्रेरणा जगाइरहेको छु वरिपरिमा पनि। र अहिले त वडाभरि नै त्यस्तै गरिरहेको छ। अनि वडा कार्यालयले पनि हामीलाई साथ सहयोग गरिरहनु भएको छ। विभिन्न बेलामा बिउ सिजन अनुसारको बिउहरू दिएर अनि त्यसपछि आर्थिक सहयोग गरिदिनुहुन्छ उहाँहरूले। हामीले चाहिँ सम्पूर्ण वडावासीहरूलाई वितरण गरेका छौँ। त्यसरी बिउ बिजन बिरुवा सिजन अनुसार गरिरहेका छौँ। यसरी आफ्नो टोलमा मात्रै नभइकन अहिले चाहिँ वडाभरि नै प्रेरणा बाँडिरहेका छौँ हामीले यो फोहोर मैला व्यवस्थापन सहितको कौसी खेती गर्नको लागि। कुहिने फोहोरबाट चाहिँ हामीले मल बनाउँछौँ अनि नकुहिने फोहोरबाट चाहिँ पुनः प्रयोग हुने खालकोलाई चाहिँ पुनः प्रयोग गर्छौँ। जस्तै अब मैले यो आँटाको बोरा लिएर आएँ, यहीँ पनि छ। आँटाको पिठो लिएर आउँदाखेरि बोराबाट चाहिँ हामीले त्यसमै बिरुवा रोपेर उत्पादन लिन्छौँ भनेदेखि अनि त्यो जुन तरकारीहरूको बोक्राहरू हुन्छ अनि भान्साबाट निस्केका जुन कुहिने फोहोरहरू हुन्छ त्यसबाट चाहिँ हामीले वडा कार्यालयकै 50% अनुदानमा कम्पोस्ट बिन पाइएको थियो। त्यसमा कम्पोस्ट बिन बनाउने तालिम पनि हामीले सुरुमा लियौँ र अहिले त हामीले पनि दिँदै हिँड्छौँ तालिम। त्यो तालिम अनुसार त्यो तालिम प्राप्त गरेपछि मल बन्दो रहेछ, असाध्यै राम्रो मल बन्दो रहेछ। बाहिर बजारमा किनेको मलभन्दा त्यो राम्रो हुँदो रहेछ। त्यसरी हामीले अब त्यो कुहिने फोहोरबाट मल बनाएर यही कौसी खेतीको यो बिरुवाहरूमा राखेका छौँ अहिले चाहिँ। कौसी खेती गर्न चाहनेहरूको लागि सुरुमा पहिला कौसी खेती गर्नको लागि चाहिँ हामीले कौसीमा कस्तो आफ्नो घर कतिको बलियो बनाएका छौँ अनि त्यसपछि थोरै अलिकति कौसीमा यी बिरुवाहरूलाई पानी राखिरहँदाखेरि भुइँमा पनि अलिकति विचार गर्नुपर्ने हुन्छ हामीले। त्यो चिस्यान गएर भोलि फेरि अब कति करोडौँ खर्च गरेर घर बनाइरहेको हुन्छौँ हामीले। अनि त्यो चिस्यानले गर्दाखेरि सिपेज भयो भने थोरै 200-300 तरकारीलाई त्यो घरै बिग्रियो कि भन्ने जस्तो पनि हुन्छ। धेरै कुराहरूमा विचार गर्नुपर्ने हुन्छ। अनि यो कौसी खेतीलाई चाहिँ हामीले बाहिरबाट किनेर खाइरहेका हुन्छौँ। त्यो बाहिरबाट किनेको चाहिँ असाध्यै विभिन्न बेलामा समाचारहरू आइरहेका हुन्छन्। त्यो समाचारहरूले चाहिँ यति विषादी छ है, यति विषादी छ यो तरकारीमा भनेर दिइरहनु भएको हुन्छ। त्यो विषादी नखाउँ, हामीले आफैले उत्पादन गरेर खाउँ भनेर अनि मैले चाहिँ भन्न चाहन्छु।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लाग्यो।